फ्याफुल्ला साथीहरू, क्याम्पसबाट टुर जाँदैछु। टुर त जाने हामी खास सिक्किम दार्जिलिङ हो। आज हामी नाइटमा हिँडेर काकाभित्र गएर बिहानमा हामी गान्तोक छिर्नेछौँ। अब भने म हिँड्न लागेको, ब्याग स्याग पनि सबै रेडी भइसकेको छ। के छ अब भने म आफ्नो यात्रातिर लाग्छु। यात्राभन्दा नि पहिला म चाहिँ क्याम्पस पुग्नु छ। क्याम्पसबाट चाहिँ मेरो साथीहरूलाई भेटेर हामी टुरतर्फ लाग्नेछौँ। अब भने म घरबाट निस्किएँ। निस्किनुभन्दा अगाडि पहिला मैले मम्मीसँग भेट्नुपर्ने छ। मम्मीलाई पोखराबाट खाजा ल्याइदिन्छु ट्याक्क खाओस् भनेर। बाबा मम्मी नि हेरेर बस्नु भएको रहेछ। ठ्याक्कै बाबा पनि कामबाट फर्किनु भइसकेको रहेछ। बाबा र मम्मीलाई खाजा दिन्छु पहिला। मम्मी खाजा बाबा र तपाईँ आधी आधी गरेर खानु। ल ल ल,
के खाजा हो?
ऊ तल हुँदैन, मैले ल्याएको।
कसले ल्याएको? तिमीले?
खानु न मिठो बाबालाई पनि।
वा, के खाजा ल्याइदियो छोरा है छोरा।
गयो मलाई।
ल हजुर।
लोटाको पानी अलिक।
ल लेदरको जुत्ता लगाएको थिएँ के अरे। रक्षा गर। बाई बाई। ल बाई। निस्किसकेको हो। साथीहरूले चाहिँ कल गरेको गर्नु भएको छ होइन, म ढिलो भयो। यस्तो छ, मैले चाहिँ साथीको बाइक लिएर गइरहेको छु क्याम्पससम्म। क्याम्पसबाट बसमा जान्छौँ। अब हामी क्याम्पसमा गएर भेट्नेछौँ। ल साथीभाइहरूसँग म भेट्छु। र अब रेडी हुनुपर्ने छ, जानुपर्छ। बाइक पार्कमा हालेको छु होइन, यहाँ ट्याक्क चप्पल लाएर। अब अर्को एक हप्तापछि आएर ट्याक्क बाइक यहाँबाट लिएर जानुपर्छ राति राति। साथीहरू सबै त्यहाँ आइसक्नु भएको छ। ल नमस्कार सर,
नमस्ते, ठिक छ नि?
भन्नु नि त अब हामीलाई के भन्न चाहनुहुन्छ अब?
ठिक छ, अब राम्रोसँग घुम। अब तिम्रो सहित कलेजको पनि इज्जत रहने गरेर काम गर्नुपर्ने हुन्छ के अरे।
त्यो त हुन्छ सर, भइहाल्छ नि।
अब गइसके पछाडि अब साथीहरूलाई राम्रोसँग लिएर जाऊ, भाइ बहिनीहरू पनि छन्, सरहरू जानुहुन्छ, सबै काम सरहरूले पनि कोअर्डिनेसन गर्नुहुन्छ।
यति नै भन्न चाहनुहुन्छ?
एकचोटि अभिभावक पनि प्रतिक्रिया दिया त,
अहिले राख्दैन।
ए अभिभावकको प्रतिक्रिया।
अभिभावकको गर्न नि।
म गइनँ नि।
ल अभिभावकको प्रतिक्रिया दिनु क्या भोलि, तपाईँले भोलि बिहान युट्युबमा खोज।
हामीले बच्चाहरूलाई पठाएको छौँ घुम्नका लागि, हजुरहरूको जिम्मामा राम्रोसँग लैजानु होला।
के खस्यो हेर त।
प्राप्ति, प्राप्ति फोन ल्याउ न अनि केयर गर्नु होला।
हजुर साथीले के भन्छ?
म चाहिँ नि अब हाम्रो यस बिबिएस दोस्रो तेस्रो चौथो वर्षका साथीहरूको यो 82 सालको चाहिँ अध्ययन अवलोकन भ्रमण चाहिँ हाम्रो चाहिँ अबको आधी घन्टाभित्रमा चाहिँ हामी चाहिँ अब यहाँबाट निस्किने कुरो छ।
हजुर
त्यही हो, अब दार्जिलिङ, सिक्किम, इलाम र
गएन नि, म गएन।
पूर्वका पर्यटकीय स्थलहरूको चाहिँ हामी भ्रमण गरेर चाहिँ 5 रात 6 दिनको बसाइ पश्चात त्यो यता हेर नि एकछिन, बसाइ पश्चात चाहिँ हामी रिटर्न हुँदैछौँ।
हो नि। ए
ठिक छ, अब सबैजना गइन्छ, सकुशल गइन्छ आइन्छ, त्यही हो।
ल नमस्कार सर।
ल
ओहो नमस्ते नमस्ते, के छ तयार हुँदै हो?
ल तपाईँको पनि केही भने भन्नु नि त।
मेरो विशेष केही छैन, अब हामी चाहिँ बिस्तारै सुरु हुन्छ, एक एक घन्टा होला होइन। बस चाहिँ युवराज सर लिएर आउँदै हुनुहुन्छ होला। अब केही समय यात्रा सुरु गर्छौँ।
हजुर सर। ल हुन्छ सर।
धन्यवाद।
भोलि बिहान कति
दार्जिलिङ सिक्किम
आफ्नै खिचिरहेको रहेछ।
तिमीलाई त
खै त देखाउन हाम्रो पनि अनुहार त।
ल कस्तो हुन्छ अब केटा है?
ल शुभ यात्रा।
ल भव्य अनि सभ्य रूपमा ट्याक्क है। सुन्यौ बेनिला, भव्य अनि तरिकाले बबाल रमाइलो
सभ्य रूपमा पदम सर हुन्छ कि
ल म अगाडि हुन्छ। ल पदम सर अगाडि चल्नुहुन्छ होला।
हल्का लुकेर केही भन्नु भने नि
गीत खै दिनाले आउँछिन् होला।
गीत गाइदिनु,
गीत लगाइदियो भन्छ। भयो यो भिडियो।
यो त उस भयो नि त। तर दामी भयो कि दमौली अहिले। यस्तो दामी भएछ, कता हो कता जस्तो कि दमौली त अहिले। तर म त धेरै पछि आएको।
आफूहरू गएपछि आफूहरू त उकालो पर्दैन त आज।
मेरो मामा घर यताबाट जान्छ।
कहाँ जाने तिम्रो मामाहरू कहाँबाट जान्छ?
मेरो मामा घर उता भन्सार भन्ने चिन्नुहुन्छ?
भन्सार फुटबल ग्राउन्ड भन्छ कता?
भन्सार उता त्यो नासेदारतिर हो के। खास गरी हाम्रो गाउँलाई के भन्छ भनेपछि मामा घरलाई मैले बिर्सिएँ नामै।
ओ लगेन मलाई।
वाउ कस्तो राम्रो देखेर न।
पिसाब फेर्नै हालिदिनु लाग्छ है, पिसाब फेर्नै हालिदिनु लाग्यो हो।
हामी यहाँ ठ्याक्कै भर्खर मात्र मुग्लिङमा प्रस्थान हुँदैछौँ होइन। ट्याक्क हाम्रो गुरुजी दाइले 2 घन्टामा मुग्लिङ ल्याइदिनु भयो, तर केही देखिएन यता त है।
काकडभिट्टा।
कारभित्र जान लाग्यो हामी केटा हो।
रेड ल्याउने नल्याउने रेड हान्ने हो।
भयो
पर्दैन, चिसो लागेर नाक च्याप्पो
लाग्यो।
किधर राख्नु ये?
हामी
सिट पछाडि राख।
पुरै पोको बोकेर आउनु पर्छ, पोकै बोकेर आउनु पर्छ।
5 दिनको
5 दिनको लागि हो।
उता हामीले यस्तो यस्तो पाउँदैन कि फेरि।
ए
खोला भन्ने पाउँछ, जुन खाइरहेको त्यही खाने।
अच्छा,
अब तिमीलाई रेड बुल यो एक्सट्रिममा कुन मनपर्छ?
खाना खाने ठाउँमा गाइस, के खाना खाने हो? खाना खाने हो नि सबैले। हामी चाहिँ ट्याक्क खाना खाने ठाउँमा आइपुग्यो। सबजना त्यस्तो छ। केटा कस्तो खाना ठिकै छ?
मिठो हो? खा। मेरो खाना यहाँ छ केटा। खाने हो क्या? स्क्रिन पनि खै तिम्रो ग्रुप? खाना मिठो हो कि छैन? खाना मिठो? बबाल मिठो गरेर खानुपर्छ है, बबाल मिठो गरेर खानुपर्छ। यहाँ त भातै नआएर रहेछ। खुर्सानी आऊ, खुर्सानी आऊ। खाना कुरेको हौ? खाना कुरेको हौ? यस, यी एउटालाई त आयो ल। टन्न हान है, मजाले हान भात।
केही भन्दिनँ म अहिले चाहिँ के भन्छु भने अब हाम्रो आजको पहिलो खान्टी भनेको चाहिँ हेटौडामा आएर चाहिँ के ठाउँ हो?
हेटौडामा खाइयो खाइयो।
हेटौडामा खाइयो, अरू चाहिँ थाहा छैन ठाउँको नाम।
कहाँ?
अब भर्खर खानासाना खाइयो, अब ट्याक्क अब हिँड्नुपर्छ।
बस्तीपुर।
अब नन स्टप हो, डाइरेक्ट काकाभित्ता झर्नुपर्छ, हामी काकाभित्ता झर्नुपर्छ होइन। खाना पनि त्यति होइन, नमिठो त भन्न मिल्दैन, अब एभरेजमा यो खाना पनि। तिमीले के भन्न चाहन्छौ?
खाना यस्तो भोक लागेको मान्छेलाई त एकदम मिठो थियो।
ए
नर्मल्ली अब स्वादको हिसाबले चाहिँ अलिकति अब केही कमी कमजोरी चाहिँ भइरहेको छ होइन। ठिकै थियो, अब भोक लागेको बेलामा चाहिँ मिठो थियो, मिठै मान्नुपर्छ।
अच्छा
किनकि हाम्रो यो चाहिँ हाम्रो प्लान अनुसारको चाहिँ थिएन, अकस्मात भएको प्लान हो यो। त्यो भएको भएर चाहिँ हामीले
अकस्मात प्लान
धेरैलाई बनाएर खुवाउँदा यस्तै हो।
त्यो भएर हामीले चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ।
अकस्मात प्लान यत्तिको ठिकै हो।
ठिकै हो।
थोरै हुन्थ्यो भने मिठो हुन्थ्यो होला होइन।
ठिकै छ ल।
ल
अब भेटिन्छ। अब हामी बसभित्र छिर्छौँ होइन, खाना खाने ठाउँबाट झर्नुपर्छ।
केटाहरू चढ्छन् कि हेर्दा यार कति।
अब गाडी पनि ब्याक हुनु पर्यो। कतिखेर बनाउने अब? ल ल, अब हामी खाना खाएर हेटौडाबाट निस्केको छौँ साथीहरू है। गुरुजी दाइले चाहिँ गाडी चलाउन स्टार्ट गर्नु भएको छ। लरो ममिट हान्ने है यिनले चाहिँ। अब आउँछ कि आउन्न?
आखैन कि अगाडि बस्नु।
ल ठिक छ। ल अब भने हामी डाइरेक्ट काकाभित्तामा भेट्नेछौँ। हामी चाहिँ ट्याक्कै 12 बजे बर्दिवास कटेको, बर्दिवास कट्ने लालगढ कटेको हामी। ए बर्दिवास कटेर लालगढ आइपुग्यौँ हामी। अनि अहिले लालगढमा चाहिँ चिया ब्रेक, एक एक लड हानिसक्यो हाम्रो केटाहरूले चाहिँ चिया होइन, चिया चिया ए चिया चाहिँ एक लड हानेर सकिसक्यो हामीले।
1 घन्टा भयो नि यार। टी टाइम भन न, टी टाइम, टी टाइम।
अब फेरि नेक्स्ट लड पनि हान्नुपर्छ होइन।
आफ्नै अर्ग्यानिक बारीमा फलेको।
आफ्नै अर्ग्यानिक भन्नाले आफ्नै हाम्रै नेपालको अर्ग्यानिक दुधको
आफ्नै थियो। अर्ग्यानिक गोठमा रहेको भैँसीको दुध।
चिया पिउन गइरहेछौँ होइन। च्याप्प।
अब भोलि चाहिँ बगानको
अब 10 मिनट जति बस्नुपर्छ जीवन, के भन्छौ तिमी?
हुन्छ अहिले चाहिँ करिब करिब 12:30 12:35 भएछ।
जीवनलाई त जति जति छिटो जान पायो त्यो भयो।
अब हामी यहाँबाट हाम्रो यात्रा कति छ अब बाँकी?
अब त ठ्याक्कै काठमाडौँ गयो बराबर पोखराबाट।
त्यो भनेको चाहिँ अब लगभग करिब 5 घन्टा होइन, 5 घन्टाको यात्रा भनेको चाहिँ करिब हामी चाहिँ छिटै चाहिँ होइन, अबको बाटो चाहिँ फेरि थोरै अफरोड छ अरे।
त्यत्रो है हामी छिटै पुगिने भइयो।
त्यो हिसाबले अब हामी चाहिँ अबको 10-15 मिनटमा चाहिँ चिया खाएर यात्रा गरियो भने बिहानको 7 बजीतिर पुगिन्छ कि भन्ने चाहिँ मेरो अपेक्षित अनुमान भन्छन् नि, त्यो रहेको छ।
सितम के भनेको त अब अफरोड हो फेरि।
ठिक छ ठिक छ ठिक छ, ल ल ल ल ल।
त्यही हो।
भेट्दैन
अब भने हामी एकछिनमा हिँड्छौँ। ल हस् त, धन्यवाद।
अगाडि
भएन।
अगाडि कति हाल्यो सल्काम न एउटा जाडो भयो कि मान्छे
ए हो र, जम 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 जम। हाम्रो 10 मिनटको ब्रेक सकियो। 10 मिनटको ब्रेक भनेको आधा घन्टा भयो।
गाडी र एम्बुलेन्स।
हो र।
के अरे के अरे
एम्बुलेन्स
जाम के जाम,
कहाँ जाने कहाँ जाने?
जति जति नै दियो भने
अझै आधा बाटो हो यार,
निस्किनु के सरहरू, छिटो गरौँ बरु है।
आधा बाटो हो यार। ए
गाडी र एम्बुलेन्स रेस खेल्दै गएको रहेछ।
यो बाटोमा त के केले सेल्दै सेल्दै हेर्दै गयो नि।
के के खेल्छ खेल्छ।
अन्त
स्पिड कति हो? 80 90 के कति छ?
बहुत छ नि यार।
ए यार दाइले त्यो साउजीलाई पठाएको भिडियो यसो देखाइदिनु मिटरमा यिनीहरूको। ए मैले यसो मिटर हेरेर 80को काँटामा 80 छुइसकेको थिएँ त्यो यार।
अनि त्यस्तो फाले त मासतिर।
80 85 80 85।
80 85 80 85।